5 लाखको दरले दिनुपर्छ।
अँ
होइन भने उहाँहरूको सम्पत्ति कति छ उहाँहरूका ल्याएर राख्नुपर्छ। उहाँहरूको सबै घर क्वार्टर जमिन जग्गा के छ अयोग्यलाई ल्याएर बाँडेर भाग लगाइदिनुपर्छ उहाँहरूले। अब उहाँहरूलाई धुरु धुरु 17 वर्ष लगाएको जाहिर खाएको भए पेन्सन हुन्थ्यो।
उम्, उम्,
अयोग्य बनाएर ल्याएर जनयुद्धमा लगेर होम्ने। अब आज 17 वर्षपछि अहिले डाँडा लगाएपछि निम्न लगाएपछि अब डाँडा गएर डाँडामाथिको जुन भने अब अस्ताउन लगाएपछि हिँड्ने। मलाई त रवि लामिछानेले त रौँ पनि हल्लाउनु सक्दैन, मलाई के उसको के छ र भन्नु थालेका छन्।
उम्, सिँगौरी खेलिरहेको छन् अहिले त।
सिँगौरी खेलिराखेका छन्, कालो चस्मा लगाएका छन्, फेरि देवानन्द जस्तो देखिएका छन् फेरि।
अँ अँ
खोइ उहाँको पनि उप प्रधानमन्त्री खाए पनि टेम्पू बुढोले पनि टेम्पूमा हुर्किए जस्तो लागेन मलाई त अहिले त। नीति गर्नेकोदेखि लिएर सारा हिजो अलिकति वरिष्ठ ठाउँमा बसेका मान्छेहरू उहाँहरूले मात्र खाएको छैन, भ्रष्टाचार गर्नुहोस् है, मिलाएर ल्याउनुहोस् है भनेको छ, उहाँहरूले अराएको छ।
उम्, उम्, उम्,
भिआइपी सेक्सनमा अलिकति राम्रो राम्रो ओहदामा बसेको मान्छेको सबैको छानबिन गरौँ न, खुसी साथ गरौँ न, भ्रष्टाचारको मात्रै कुरा नगरौँ न।
अँ
अब किन देश कङ्गालमा जान लाग्यो, देश डुब्यो, देश त सबैको हो।
अँ अँ
राष्ट्रको सुरक्षाको लागि अहोरात्र खटिनेलाई चाहिँ जिल्ल पारेर हेरेपछि त्यो सुरक्षा निकायका पनि बालबच्चा छन्।
अँ अँ
शैक्षिक सत्रदेखि लिएर सारा कुरा यस्तो उहाँहरूले छैन बनाउनु भएको छ।
अँ
अब यो कारण के हो भन्दाखेरि उँधोमती, उँधो होइन उँधोमती भएको हुनाले सुरक्षा निकायबाट पनि सुरक्षा पाउने पनि छैन।
अँ
अब यो के हुन्छ भन्दा भने अब चारैतिरबाट नहुने बेला नातिदेखि मरेर जान्छ भनेको जस्तो कुरो भएर आयो। अब प्रचण्ड, बाबुराम, बादल, महरा, नारायण काजी को को हुनुहुन्छ माओवादीको, उहाँहरूको सम्पत्ति 3 पुस्तेको अब उहाँ तायजात गरेर त्यसलाई हस्तक्षेप गरेर उहाँहरूले अकुत कमाएको ल्याएर माओवादी त्यो अयोग्यलाई 2 लाख होइन 5 लाखको दर दिनुपर्छ। उहाँहरूकै कारणले उहाँहरूले चित्त नबुझ्ने मान्छेलाई अयोग्य बनाउनु भयो। त्यो अयोग्यले यति दुःख कष्ट भोगेको, कहिले बालकुमारीमा बसेको छ, कहिले ग्वारकोमा बसेको छ, कहिले बालाज्यू बसेको छ, कहिले भक्तपुरको सल्लाहकारी बसेको छ। त्यो वरिपरिका सर्वसाधारणहरूसँग डोनेसन मागेर दाल भात खाएर बाँचेर बस्नु भएको थियो। केही सिप नलाएर कति अङ्गभङ्ग भए, कति अपाङ्ग छन्, कति टुटी भएर बसेका छन्, कति तिनका परिवार शुद्ध अङ्गभङ्ग भएर अहिले तहसनहस भएको अवस्थामा 17 वर्षसम्म के खायो होला र अब अहिले चाहिँ 1-2 लाख रुपियाँ दिन लाग्नुभयो। गनाउने बन्धन हो, गनाएर ढुप्प लाएर दुङदुङती गनाएको छ, पुगेर बसिसकेका छन् नि सरकार भएर खाना लागि।
उम्, अँ
अहिले एउटा राम्रो कुरा भनौँ न, त्यत्रो एउटा ज्ञानेन्द्र शाहीले उठाएको आवाजमा भक्तपुरको त्यो प्रेम सुवालले सपोर्ट गर्छन्।
अँ
एउटा प्रखर एउटा त्यागी नेता भने अहिले चित्रबहादुर शुद्ध नै कालो चस्मा लगाएका छन्, अब धर्महरू देख्न थालेछन् उनले पनि। सुरक्षामा खटिने व्यक्तिको स्यालेरी पनि छैन, वृद्ध भत्ताहरूदेखि लिएर सारा पनि अब नहुने भयो।
अँ अँ
अब यही सुरक्षा निकायको नागरिक कोषदेखि लिएर सारा कोष बनाएर मजासँग कमाएर उनीहरूकै खाएका छन्, उनीहरूकै पैसा चलाएका छन्, सारा सञ्चय कोषदेखि लिएर सारा संसार हुने जति खाइसके।
अँ उम्,
अब के बाँकी छ र? अब जो अहिले मरेर ड्युटी गर्छ त्यसलाई 30% भन्ने बित्तिकै अनि सुरक्षा नै राम्रै पाइहाल्छ नि। सुरक्षा पनि 30% नै गर्छ नि त उसले।
तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। कुराकानीको लागि गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हस्, सबैको जय होस्।
राज्यमा म राज्य सञ्चालन गर्न सक्छु भनेर आएका व्यक्ति प्रचण्ड प्रधानमन्त्री। अब उहाँबाट प्रसङ्ग सुरु गरौँ। अहिले पछिल्लो समयमा उहाँले चाहिँ अयोग्य लडाकुहरू भेटाउनु भएको छ। यो के लाग्छ यहाँको विचारमा? अयोग्य लडाकु भर्खर निस्केका हुन् कि पहिला चाहिँ कतै लगेर राखिएको थियो र उहाँले भरण पोषण गर्नुभएको थियो?
अब यो कुरो अब यत्रो समय अयोग्य हुनुभयो उहाँहरू, अहिले यो 17 वर्षपछि आएर योग्य कसरी हुनुभयो एउटा कुरा। अब अयोग्य हिजो कसले बनायो र आजसम्म योग्य र अयोग्य बनाउने कार्यक्रममा जनयुद्धमा लगायो कसले, र आज आएर ती अयोग्य भए 17 वर्षपछि आएर फेरि योग्य कसरी भए? र यो कुराको प्रसङ्गमा म तपाईँलाई के चाहिँ भन्न खोज्छु भन्दाखेरि मैले थाहा पाए अनुसार नै उहाँहरूकै कारणले उहाँहरूले चित्त नबुझ्ने मान्छेलाई अयोग्य बनाउनु भयो। त्यो अयोग्यले यति दुःख कष्ट भोगेको, कहिले बालकुमारीमा बसेको छ, कहिले ग्वारकोमा बसेको छ, कहिले बालाज्यू बसेको छ, कहिले भक्तपुरको सल्लाहकारी बसेको छ। त्यो वरिपरिका सर्वसाधारणहरूसँग डोनेसन मागेर दाल भात खाएर बाँचेर बस्नु भएको थियो। कतिचोटि माग पुरा गर्नुभयो, कतिचोटि आन्दोलन गर्नुभयो, कतिचोटि कराउनु भयो उहाँले। उहाँहरू नै अहिले दाताराम जो हुनुहुन्छ प्रधानमन्त्रीज्यू, उहाँहरूको कानमा बतास पनि लागेन। केही सिप नलाएर कति अङ्गभङ्ग भए, कति अपाङ्ग छन्, कति टुटी भएर बसेका छन्, कति तिनका परिवार शुद्ध अङ्गभङ्ग भएर अहिले तहसनहस भएको अवस्थामा 17 वर्षसम्म के खायो होला र अब अहिले चाहिँ 1-2 लाख रुपियाँ दिन लाग्नुभयो। यो कुरा चाहिँ म मनासिब चाहिँ मलाई चाहिँ लाग्दैन।
जस्तो यो अहिले अचानक आएर अयोग्यलाई चाहिँ मैले 2 लाख रुपियाँ दिनुपर्ने रहेछ भनेर यो प्रचण्डमा यो कन्सेप्ट कसरी आयो तपाईँको विचारमा? यत्रो समयसम्म यी अयोग्यहरू के गरिरहेको थियो होलान्? कि त अयोग्य अटोमेटिकल्ली फेरि प्रचण्डको सरकार जन्मिँदाखेरि मात्रै अयोग्य हुने हुन् कि? शेरबहादुर देउवा, केपी शर्मा ओलीको पनि त पालामा सरकार त भयो, एमालेको पनि सरकार भयो, काङ्ग्रेसको सरकार भयो, हैन? त्यो समयमा चाहिँ अयोग्यहरूले खानु पर्दैन थियो, उनीहरूलाई अनुदान चाहिँदैन थियो, के हो यो अलिकति
उहाँहरू योग्य हुनुभयो, उहाँहरू पदमा हुनु, उहाँहरूले टन्न खाइदिनु भयो नि त।
भनेपछि केपी
उहाँहरूले खाइदिएपछि उहाँहरू अगाउनु भयो, उहाँहरूको सोचाइ त्यो हो।
त्यो समयमा उहाँहरू प्रतिपक्ष भएर पनि आवाज उठाउनु पर्थ्यो कि पर्दैन त्यो?
प्रतिपक्ष भयो भने उठाउनु पर्थ्यो, अयोग्य भन्ने बित्तिकै नै उही बेलादेखि लिएर सारा कुरा गर्नु पर्थ्यो। अहिले लाज हुन्न उहाँलाई। 1 अर्ब 40 करोड रुपियाँको बजेट छुट्याउनु पर्ने रहेछ त्यसलाई। त्यो सट्टा 1 अर्ब 40 लाख 50 करोड भनौँ, 50 करोडको पनि एउटा कल कारखाना खोलेर ती मान्छेहरूदेखि लिएर सारालाई हिजो रोजगारी दिएको भए उनका परिवारदेखि लिएर सबले खान्थे, अरूले पनि रोजगारी पाउँथे। अहिले तहस नहस अवस्था रोएर कराएर केही सिप नलाएर सारा मान्छे अरबमा भारी बोकेर बाल्लो बोकेर खाएका छन्। त्यो कुराको उहाँलाई ज्ञान छैन। उहाँहरूको 1 अर्ब 40 करोड रुपियाँ उहाँहरूले दिने होइन कि प्रचण्ड, बाबुराम, बादल, महरा, नारायण काजी को को हुनुहुन्छ माओवादीको, उहाँहरूको सम्पत्ति 3 पुस्तेको उहाँ तायजात गरेर त्यसलाई हस्तक्षेप गरेर उहाँहरूले अकुत कमाएको ल्याएर माओवादी त्यो अयोग्यलाई 2 लाख होइन 5 लाखको लड दिनुपर्छ, तर सम्पत्ति उहाँहरूको चाहिँ तायजात गर्नुपर्छ, उहाँहरूको ऊ गर्नुपर्छ,
अयोग्यलाई 2 लाख होइन 5 लाख दिनुपर्छ दिन चाहिँ, तर राज्यको ढुकुटीबाट होइन।
दिनुपर्छ, दिन चाहिँ दिनुपर्छ। राज्यको ढुकुटीबाट होइन, राज्यको ढुकुटीबाट उहाँहरूले उहाँहरूलाई हेराएर, उहाँहरूलाई रुवाएर, उहाँहरूको रगत पसिना शुद्ध खाएर आफू ठुलो ठाउँमा पुगेर आज 3 दिनचोटि प्रधानमन्त्री भएको हुन त मैले प्रधानमन्त्री र मैले पार्टीको विरोध गरेको होइन, तर एउटा कारण के त भन्दाखेरि आजसम्म तिनले के खाए त? आजसम्म सोधनी गर्नु नपर्ने, अब तल परियो, अब पार्टी खत्तम हुने भयो, अब केही सिप लागेन। ऊ बाबुरामजीले 2 लाख रुपियाँ दिनुभयो दलित बिहा गर्नेलाई, अब अहिले त्यही सिको सिकेर अहिले उहाँले अयोग्यलाई 2 लाख रुपियाँ दिने भन्नुभयो। 2 लाख होइन 5 लाख दिनुपर्छ, तर उहाँहरूको सम्पत्ति सबैको जफत गरेर ल्याएर दिनुपर्छ,
भनेपछि बाबुराम, प्रचण्ड, बादल, नारायण काजी लगायतका नेताहरूले 5-5 लाखको दरले भरण पोषण गर्नुपर्छ अयोग्य लडाकुलाई।
दिनुपर्छ, उहाँहरूले दिनुपर्छ। त्यो एउटा लेलेन विष्ट छ, मैले चिने उहाँहरूको कुरा पनि मलाई थाहा छ। त्यो लेलेन विष्टलाई थाइल्यान्ड जान दिनु भएन उहाँहरूले। थाइल्यान्ड एउटा उपचारको लागि के कामको लागि एउटा भर्खरको युवा जान्न पाएको एउटा दिनदारको कहानी छ। उहाँहरूलाई केही सिप नलाएर भोलि राजावादी बन्नु पनि उहाँहरूको चाहना भएर आयो। किनभनेदेखि उहाँहरूलाई आजसम्म केही कुराको ज्ञान भएन, आफू टन्न खाइदिने। यत्रो 17 वर्षसम्म बिचरा हिजो सँगै लडेका त हो नि, उहाँहरूले लड्न लाँदाखेरि अन्ध अपाङ्ग भए, अयोग्य भए, असक्षम त उहाँहरूले बनाएको हो नि, अरू पार्टीले बनाइदिए त होइन। तर उहाँहरू टन्न खाइदिने, उहाँहरूलाई अब त्योसम्म अहिलेसम्म उहाँहरूको आँखा उग्रेन। अब हामी पतन हुने बेला भयो है, हिजो यति त गरिदियो भन्ने अहिले कहाँबाट सोच आएर त्यो गर्न लाउनु भयो। यो सम्भव पनि छैन, यो हुँदैन हुँदैन
अब जस्तो यही प्रसङ्गमा हेर्ने हो भने राज्यसँग त्यत्रो विधि चाहिँ आर्थिक स्रोत छैन नेपाल सरकारसँग। यो जुन अहिले यसरी रकम खर्च भइरहेको छ यो पनि अन्य राष्ट्रहरूसँग ऋण लिएर चलाइएको रकम हो। तर यहीँ जुन अहिले अहोरात्र देशको निमित्त भनेर 24 घन्टा खट्ने सुरक्षाकर्मीहरूको चाहिँ तलब भत्ता कटौती हुँदैछ भनेर भनेको छ, तर फेरि त्यहीँनिर अयोग्य भनेका लडाकुहरूलाई चाहिँ दिनुपर्छ भनेर पनि लागिरहेको। यो के सम्भव हो कि त यी सुरक्षाकर्मी अर्थात् जो पनि अहिले जसले अहोरात्र खटिराख्नु भएको छ उहाँहरू चाहिँ योग्य हुनुहुन्छ, उहाँहरूलाई त आकाशबाट बर्सिन्छ जसरी पनि, कि त भ्रष्टाचारबाटै चाहिँ आउँछ उहाँहरूलाई पनि भन्ने हो कि के हो यो अलिकति स्पष्ट पारिदिनुहोस्।
होइन। भ्रष्टाचार गरेर सकाए जुटे लुटेर खानु त उहाँहरूले भन्नुभयो, पशुपति शर्माको गीतै छ, लुट्न सके सब लुट, नेपालमै छ छुट। उहाँहरूले यो सत्ता सञ्चालन गर्ने गरिदिएको हो।
नेपालमा यो
अब अहिले आएर जो एउटा तदारका साथ घाम पानी नभनिकन बालबच्चालाई पाल्नको लागि सुरक्षा निकायमा जाइरहेको छ, अब उसको पनि तलब नपाएर 30% 70% चाहिँ सरकारलाई अब फलामको चिउरा खाँदै पुगेन, अब सुरक्षा निकायको पनि 30% मात्रै दिने र अब त्यो पनि बाँडचुँड गरेर कहाँ लगेर देश अलिकति टेन्डर हालिसकेको छ, धितो धितो राख्न लागेको छ, अब कहाँबाट फेरि मागेको छ उहाँहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ 1 अर्ब 40 करोड रुपियाँ उता अयोग्यलाई दिने भन्नुभयो। अब योग्य राष्ट्रको सुरक्षाको लागि अहोरात्र खटिनेलाई चाहिँ जिल्ल पारेर हेरेपछि त्यो सुरक्षा निकायका पनि बालबच्चा छन्, शैक्षिक सत्रदेखि लिएर सारा कुरा यस्तो उहाँहरूले छैन बनाउनु भएको छ। अब यो कारण के हो भन्दाखेरि उँधोमती, उँधो होइन उँधोमती भएको हुनाले सुरक्षा निकायबाट पनि सुरक्षा पाउने पनि छैन। अब यो के हुन्छ भन्दा भने अब चारैतिर नहुने बेला नातिदेखि मरेर जान्छ भनेको जस्तो कुरो भएर आयो। अब
निभ्ने बेलाको बत्ती चम्किलो हुन्छ।
चम्किलो हुन्छ, अब चम्किलो बनाउनु खोज्नुभयो उहाँले। किन त भन्दाखेरि सत्य गरे पो मती राम्रो आउँछ। अब कुमती गरेको छ, सत्यमती आएन। अब सुरक्षा निकायदेखि लिएर सारा नेपालका एउटै परिवारका सन्तान त हो नि हामी, उहाँहरूले खान नपाएर हामीले मात्र खाएर नि त भएन। देश अन्यलको स्थितिमा छ, एउटा सिटामोल छैन, डाइजिन छैन, एउटा जीवनजल खान पाउने अवस्थामा छैन। उहाँहरू सत्तामा बसेर डाँडो कुरो रित्तो भाँडाको भाग लाउने, के भाग लाउनुहुन्छ उहाँहरूले? त्यसो भएको हुनाले उहाँले कहीँ गरी भाग लाउन पनि सक्नुहुन्न। हेर्नुहोस्, जस्तो कि म फेरि आएँ, जस्तो एउटा नेपाली राष्ट्रको सपुत राष्ट्रपुत्र ज्ञानेन्द्र साई उहाँले भनेकै छ, 3 पुस्ता उहाँहरूको 3 पुस्ताको सम्पत्ति खोजी गरौँ न, 3 पुस्ताको रेकर्ड हेरौँ न। हो जायज सत्य यति हेर्दा पुग्छ, हुन त 4 पुस्ता हेर्नुपर्ने होइन, 3 पुस्ता मात्रै हेरौँ न, कहाँबाट आउनु भएको रहेछ, कहाँबाट खाउनु भएको रहेछ, यहीँबाट कमाएर यहीँ गएर अन्याय गरेर अत्याचार गर्ने, यहीँ नेपाली जनताको रगत पसिना कर उठाएको खाने, फेरि उनीहरूलाई खेदो खन्ने। त्यसो भएको हुनाले यो माओवादीका अयोग्यलाई त 5 लाखको दरले दिनुपर्छ, तर सम्पत्ति उहाँहरूको जफत गर्नुपर्छ।
भनेपछि अहिलेका जुन राजनीतिक दलका नेताहरू छन् तिनीहरूको सम्पत्ति तीन पुस्ते हेरेर सम्पत्ति जफत गर्ने
गर्नुपर्छ। राजनीति गर्नेकोदेखि लिएर सारा हिजो अलिकति वरिष्ठ ठाउँमा बसेका मान्छेहरू उहाँहरूले मात्र खाएको छैन, भ्रष्टाचार गर्नुहोस् है, मिलाएर ल्याउनुहोस् है भनेको छ, उहाँहरूले अराएको छ। भिआइपी सेक्सनमा अलिकति राम्रो राम्रो ओहदामा बसेको मान्छेको सबैको छानबिन गरौँ न, खुसी साथ गरौँ न, भ्रष्टाचारको मात्रै कुरा नगरौँ। अब किन देश कङ्गालमा जान लाग्यो, देश डुब्यो, देश त सबैको हो, तपाईँ हाम्रो नि सबैको हो नि, यहाँ एउटा बच्चाको पनि हो। त्यसो भएर देशलाई उकास्नको लागि अकुत फलामको चिउरा जोडेर खाएको हुनाले 7 पुस्ताले जोडेको हुनाले एक फेर 3 पुस्ता मात्रै हेरौँ न, त्यो भनेको कुरो जायज छ नि, त्यस्तै गरी गर्नुपर्छ। सत्य तथ्य यही नै हो,
तीन पुस्ता खोज्ने बित्तिकै यहाँ अधिकांश चाहिँ लुटिएका रकमहरू निस्किन्छ।
निस्किन्छ। सारा एउटा कार्यालय प्रमुखदेखि लिएर सारा हेर्ने नि भने। अब उहाँहरूले के गरेछ अहिले नेतालाई गएर एउटा कार्यकर्तालाई गएर एउटा भनौँ सभासदलाई भनौँ, ओहो मालपोत नापी यस्तो पैसा माग्यो, बाबु भाइ दाई काका अहिले पैसा छैन के गर्ने भने ए अलिकति लगेर दिनु, नखाइ गर्दैनन्। त्यस्ता नालायक जनप्रतिनिधि छन्। म त सुन्न पनि लाज लाग्यो। जनप्रतिनिधिले जनताको हिजो हात जोडेर भोट मागेर माननीय भएको मान्छेले भ्रष्टाचार गरेर नखुवाइकन काम गर्दैन भन्न लाज हुन्न? यस्तोसम्म दिउँसै रात पार्ने अन्धा कानुन उहाँहरूले चलाएको हुनाले उहाँहरूको हुन त 7 पुस्ताको गर्नु पर्थ्यो, अहिले 3 पुस्ताको मात्रै भए पनि सम्पत्ति जफत गर्ने, कार्यान्वयन गर्ने, 3 पुस्ताको हेर्ने बित्तिकै थाहा हुन्छ सबले खुल्लै आम चारैतिरका जनतादेखि लिएर नेपाली जनताले चाहे सबै पाठा टाठा छन्, बुझेकै छन् नि।
तीन पुस्ताले काफी छ। भनेपछि यो अयोग्यलाई जसरी 2 लाख दिने भनेर एक किसिमको प्रचण्डले निर्णय गरे, यो चाहिँ माओवादी पार्टी सकिन लाग्यो, अब यसलाई चाहिँ अलिकति जगाउनको लागि भए पनि मैले यो योजना ल्याउनुपर्छ भनेर गरेका हुँ।
हो निमुना लायो त्योलाई तेल हाले अब त्यो बत्ती नै डढिसकेको छ, कहाँ हुन्छ र? त्यो हुँदैन। उहाँहरूलाई मैले भनिगएँ नि, तपाईँकै मिडियाबाट भने, सारा जनतालाई अगाडि भने मैले 5 लाखको दरले दिनुपर्छ, होइन भने उहाँहरूको सम्पत्ति कति छ उहाँहरूका ल्याएर राख्नुपर्छ, उहाँहरूको सबै घर क्वार्टर जमिन जग्गा के छ अयोग्यलाई ल्याएर बाँडेर भाग लगाइदिनुपर्छ उहाँहरूले। अब उहाँहरूलाई धुरु धुरु 17 वर्ष लगाएको जाहिर खाएको भए पेन्सन हुन्थ्यो, अयोग्य बनाएर ल्याएर जनयुद्धमा लगेर होम्ने। अब आज 17 वर्षपछि अहिले डाँडा लगाएपछि निम्न लगाएपछि अब डाँडा गएर डाँडामाथिको जुन भने अब अस्ताउन लगाएपछि हिँड्ने।
जस्तो के यो अयोग्य लडाकुहरूलाई चाहिँ के 2 लाख भइसकेपछि यिनीहरूको परिवार चाहिँ बन्दोबस्त हुने रहेछ के?
2 लाखले बन्दोबस्त होइन, 2 लाखले दुईवटा आँखा छोपिदिने मात्र काम हो यो।
कोही विश्लेषकहरूले चाहिँ भन्छन् यो अयोग्य लडाकुको नाममा त पुग्दा पनि पुग्दैन, 2 लाखको नाममा 2 रुपियाँ पनि पुग्दैन भन्छन्, के हो खास?
2000सम्म पुर्याए भाग्य भने त्यो दुईवटा आँखा लगाएर थप्प छोपिदिने दियौँ के हामीले देखेनौ भने अब त्यो आँखामा लगाएर छोपिदिए त्यो देख्यौँ भन्ने कि नदेखाए भन्नु। त्यसो भएर यो दिएको औचित्य पनि छैन, दिने पनि हुँदैन, दिन पनि दिन्न, दिन त पर्छ। उहाँहरूकै सारा सम्पत्तिहरू जफत गरेर अब अधिकरण गर्ने हो कि उहाँको के गर्ने हो, अब सरकारीकरण गर्ने,
जसले यो स्थिति बनायो तिनैबाट सुरु गर्नुपर्छ।
राज्य एकीकृत राज्यकरण गर्ने, राज्यले खोजी गर्ने, उहाँहरूकै सम्पत्तिबाट भाग लाएर 10 लाख 15 लाख जति पुग्छ, अझ 17 लाखको दरले दिनुपर्छ एउटा व्यक्तिलाई। किन 17 वर्ष रहेको छ नि उहाँहरूले, यतिखेरसम्म चाहिँ उहाँहरूलाई घाम लागेन, उनीहरूको बालबच्चा छैन।
तर यही विषयमा किन नेपाली काङ्ग्रेस, नेकपा एमाले, किन मौन बस्यो यत्रो समयसम्म? अहिले आएर फेरि नेपाली काङ्ग्रेसले त त्यहीँ सरकारमा गठबन्धन भएको कारणले गर्दाखेरि उसले केही बोल्न सकेको छैन अहिले।
अनि गनाउने बन्धन हो, गनाएर ढुप्प लाएर दुङदुङती गनाएको छ, कुहिएर बसिसकेका छन् नि सरकार भएर खाना लागि। अहिले एउटा राम्रो कुरा भनौँ न, त्यत्रो एउटा ज्ञानेन्द्र शाहीले उठाएको आवाजमा भक्तपुरको त्यो प्रेम सुवालले सपोर्ट गर्छन्। एउटा प्रखर एउटा त्यागी नेता भने अहिले चित्रबहादुर सुद्धा नै कालो चस्मा लगाएका छन्, अब धर्महरू देख्न थालेछन् उनले पनि।
चित्रबहादुर केसी यहाँले जोड्नुभयो, यहाँले राम्रोसँग चिन्नुहुन्छ, विगत लामो समय राजनीतिमा होमिएका व्यक्ति,
चिनेछु हो।
के बुढेसकालमा पनि सद्बुद्धि नआएको हो बुढाको
बुढेसकालमा कुमति लागे,
चित्रबहादुर केसीलाई?
उसलाई कुमति लागे, सुमति लाग्छ कि भनेर बुढेसकालमा पनि वृद्धलाई युवा बनाएर जिताएर पठाए। यहाँ आइसकेपछि मैले त एउटा कुरो के बुझेको छु भन्नु भने एकचोटि सरकारमा जो जान्छ नि त्यो टुङ्गिन्छ।
नेपालको राजनीति
नेपालको राजनीति उप प्रधानमन्त्री भएका हुन् नि टेम्पू बुढो पनि,
टेम्पो बुढो
टेम्पू बुढो उप प्रधानमन्त्री भएपछि अब सक्यो। त्यहाँपछि लोते लोते हुँदा हुँदा त अहिले त बोल्दै बोल्दैन। मलाई त रवि लामिछानेले त रौँ पनि हल्लाउनु सक्दैन, मलाई के उसको के छ र भन्नु थालेका छन्।
सिँगौरी खेलिरहेको छन् अहिले त।
सिँगरी खेलिराखेका छन्, कालो चस्मा लगाएका छन्, फेरि देवानन्द जस्तो देखिएका छन् फेरि। खोइ उहाँको पनि उप प्रधानमन्त्री खाए पनि टेम्पू बुढोले पनि टेम्पूमा हुर्किया जस्तो लागेन मलाई त अहिले त।
भनेपछि अलिकति रस राग त्यता पनि गएको छ।
अलिकति रसमाधुरी अलिकति यसो ल अब के भएर लक्ष्मी पुत्र भएपछि कात्रा कुत्रो के के गरे, बुढो पनि त्यता अलिकति पराए जस्तो लाग्यो मलाई। त्यसो भएको हुनाले हाम्रो होल जनताले यस्तै एउटा आवाजबाट हिजो हुँदै नहुने, हामीले गर्नै नहुने, हामी अन्जान भयौँ, हामीले बुझेनौँ, हामी अनाथ रहेछौँ, हामीले राजा निकाले पनि होइनौँ, होइन, राजा नभएको मुलुक हामीले देखा भए अहिले देख्यौँ। त्यसो भएको हुनाले होल जन हेर्नुहोस्, किसानलाई मोल छैन, बजार भाउ गइसक्नु छैन, गरिबले लत्ता कपडा खान पाउँदैन, गरिबका छोराछोरी पढ्न पाउँदैनन्। अब योभन्दा अन्य अत्याचार केही पनि छैन। अहिले बिचमा आएर अयोग्यलाई 2 लाख 2 लाख दिएर पुग्दैन अयोग्यलाई। 2 लाखलाई अहिले त्यो मुख टाल्न जाने अयोग्यलाई आवश्यकै छैन। यत्रो वर्ष खाइ नखाइ अन्ध अपाङ्ग भएर तहस नहस भएर बसेको मान्छेले अब अहिले आफ्नो जो गरेर भए नि मागेर भए पनि ऊ सडकमा भिख मागेर पनि खाएकै छ नि, उसको 2 लाख रुपियाँ उसले लिने तयारीमा छ। उनीहरूले पनि लिँदैनन् हजुर, यो लिँदैनन् बाल मतलब यसका 2 लाख, उसको 2 लाख उसको मुखा हानिदिन्छु भन्छन् अहिले दिनमा।
अयोग्यले।
ए बाबा यत्रो वर्षपछि कसले लिन्छ भने अहिले लगेर 17 लाख रुपियाँ दिनुभयो भने चाहिँ कुन्नी अलिअलि किनभने पैसा अलिकति ऊ आश होला, नभए अब उहाँहरूले दिनुहुन्न, लिँदा पनि लिनुहुन्न। अयोग्यलाई यो अयोग्यको उद्धार गरेको होइन, अयोग्यलाई झन् मूर्ख बनाउने काम गरे हो यो।
भनेपछि यिनीहरूलाई जसरी चलाउँदा पनि म हुन्छ मेरै हातमा छन् भनेर देखाउन खोजिएको।
बस बस कहाँ जालिस् मछडी मेरै ढडिया भन्ने उहाँहरूको कुरा हो। अब उहाँहरूले बल्ल चाल ल्याउनु भयो। राष्ट्रको सुरक्षाको निकायमा सुरक्षामा खटिने व्यक्तिको स्यालेरी पनि छैन, वृद्ध भत्ताहरूदेखि लिएर सारा पनि अब नहुने भयो। अब यही सुरक्षा निकायको नागरिक कोषदेखि लिएर सारा कोषबाट मजासँग कमाएर उनीहरूकै खाएका छन्, उनीहरूकै पैसा चलाएका छन्, सारा सञ्चय कोषदेखि लिएर सारा संसार हुने जति खाइसके। अब के बाँकी छ र? अब जो अहिले मरेर ड्युटी गर्छ त्यसलाई 30% भन्ने बित्तिकै अनि सुरक्षा नै राम्रै पाइहाल्छ नि। सुरक्षा पनि 30% नै गर्छ नि त उसले। मैले त त्यो बुझेको छु।
पक्कै पनि यो विचार राखिदिनु भयो, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा गरिएको कुराकानी जहाँसम्म लाग्छ पछिल्लो समयको जुन राजनीतिक खिचातानी र राजनीतिका कारण जुन पीडा जनताले भोगिरहेका छन् त्यो पीडासँग केन्द्रित रहेर जनताको आवाजलाई बोलिराख्नु भएको छ सरले। जहाँसम्म लाग्छ तपाईँलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। हातमा हात र साथमा साथ दिँदै अब अलिकति परिवर्तनलाई घचघच्याउने हो कि भन्ने किसिमको एक किसिमको भाव व्यक्त गर्नुभएको छ। यो भावलाई तपाईँको विचारमा के लाग्छ जस्ताको तस्तै कमेन्ट लेखेर पठाइदिनु हुनको लागि अनुरोध गर्दै यो अन्तिम अन्तिम खण्डमा छौँ। सेयर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको श्रृङ्खलाबाट छुट्टिन्छु। हवस् त, नमस्ते।